भ्रष्टाचारको विषयमा नेपाली कांग्रेस पार्टी, रूपान्तरित नेपाली कांग्रेस पार्टी निर्मम भएर उत्रिन्छ।
फेरि पनि यिनै कुराहरू हिजो किन नगरेको भन्ने पनि छ, यसलाई कसरी चिन्ने?
नेपालले तपाईँको डिजिटल्ली तपाईँको अब हामीले टेक गर्न सकेनौँ, डिजिटललाई एक्सेप्ट गर्न सकेनौँ भने हामी धेरै पछाडि। यदि तपाईँको सचेत मतदाताले तपाईँको मैले के गरिरहेको छु त्यहाँ एक्टिभिटिज, यसले के बोलिरहेको छ।
नमस्कार, रातो पार्टी इलेक्सन फेभरमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म अनिस मिजा। यतिखेर मुलुकभर निर्वाचनमय भएको छ मुलुक। अब बाँकी 6 दिन मात्रै बाँकी छ। विभिन्न पार्टीका उम्मेद्वारहरू गाउँघरदेखि सहरका विभिन्न क्षेत्रहरूमा घर दैलोमा व्यस्त रहेका छन्। यही बिचमा हामी यतिखेर काठमाडौँ क्षेत्र नम्बर 1 को थापा गाउँका स्थानीय पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसबाट काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेद्वार प्रबल थापा हाम्रो माझमा हुनुहुन्छ। उहाँले यही निर्वाचनमा चाहिँ जनताको माझमा घर दैलोमा जाँदाखेरि के पाउनुभयो लगायत यिनै समसामयिक विषयमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। प्रबल सर, यहाँलाई रातो पार्टी इलेक्सन फेभरमा स्वागत गर्छु।
हस्, thank you. रातो पार्टीलाई पनि, इलेक्सन फेभरलाई पनि thank you भन्न चाहन्छु र अनिसजीलाई पनि धन्यवाद भन्न चाहन्छु।
सर, काठमाडौँ 1 को चाहिँ जुन अहिले यो एकदम टफ कम्पिटिसन हुने ठाउँ देखिएको छ, तपाईँको त्यहाँ चाहिँ उम्मेदवारी बन्नुभएको छ, जहाँ चुनावी एकदमै ठुलो कम्पिटिसन देखिन्छ, जुन चुनौतीहरू निकै छन् होइन, देख्नुभयो त्यस्तो?
यस्तो हो, यो अब आज तपाईँको लगभग 35-36 दिनको यात्रा भयो यो चुनावको अभियान। सुरुवातदेखि अलिकति सुरुमा चाहिँ अलिकति पार्टीभित्र ठुलो स्ट्रक्चर, अब मेरो यो पहिलो अवसर, इतिहास बोकेको क्षेत्र, पार्टीभित्र परिचित, पार्टीमा निरन्तर 14-15 वर्षदेखि काम गरेको, जनतामा जाँदा त यो पहिलो अवसर हो। त्यो कारणले गर्दाखेरि सुरुमा के हो त यो भन्ने थियो 5-7 दिन। तर मलाई लाग्छ अब यो 35-36 दिनको हाम्रो यात्रा र सङ्गठनका साथीहरूले गर्नुभएको कार्य र पार्टी पङ्क्तिले जुन देखाएको कार्यले मलाई त्यो अब चुनौतीको रूपमा मैले लिएको छैन।
चुनौती छैन भन्ने।
Extreme Energy Drink.
अब यो हामीले जति काम गरेका छौँ, जति मिहिनेत गरेका छौँ, एक त मेरो आफ्नै ठाउँ हो त्यो, त्यो क्षेत्रसँग मेरो सम्बन्ध छ, त्यो क्षेत्रसँगको जनतासँग म अहिले मात्र मत माग्नु गएको होइन, उहाँहरूसँगको त सुख दुःखमा सामाजिक कार्यमा म त सहभागी हुँदै आएको हो नि त। यो मत माग्ने क्रममा मात्र म उहाँहरूसँग जोडिएको होइन, योभन्दा अगाडिदेखि नै जोडिएको, टिकट पाएर जोडिने क्रम चाहिँ यो पहिलो भएको हो। त्यसले गर्दाखेरि अहिले उत्साह पाएको छु मैले।
जस्तो अब यो त तपाईँको कुरा भयो, घर दैलोमा चाहिँ 4 गतेदेखि अथवा मनोनयन दर्ता गराएदेखि निरन्तर चाहिँ घर दैलोमा हुनुहुन्छ। यो मतदाताको मनोविज्ञान कस्तो पाउनुभयो? उनीहरूले तपाईँलाई बाट अथवा उनीहरूले के चाहेका छन्, कस्तो मागहरू देखि चाहिँ तपाईँलाई गरिरहेको पाउनु भएको छ?
यस्तो छ, मतदाताको यो 4 गतेदेखि हामी जाँदा पहिलो उहाँहरूले स्थानीय हो तिमी भनेर भन्नुभएको छ होइन। त्यो भइसकेपछि कति समस्याहरू उहाँहरूलाई पर्ने समस्या र मलाई पर्ने समस्या लगभग उहाँहरूले जुन च्यालेन्ज फेस गर्नुभएको छ मैले पनि त्यस्तै यस्तै च्यालेन्ज, एउटै च्यालेन्ज नै हो, एकै ठाउँमा बस्ने भइसकेपछि त्यो पाएको छु। र अब प्रब्लमको कुरा गर्दाखेरि अब त्यो कति स्थानीय निकायले गर्नुपर्ने समस्या समाधान गर्नुपर्ने समस्याहरू पनि भन्नुहुन्छ। कति अब यहाँ हामीलाई केही पनि चाहिएको छैन, तिमीले गएर देश र राष्ट्रको विषय उठाउने हो, राष्ट्रलाई चाहिँ नि तिमीले स्थायित्वमा लिएर जाने हो, तिमीलाई हाम्रो आशीर्वाद छ, यो देशको सेवा गर्नु, राष्ट्रको सेवा गर्नु भनेर पठाउनु भएको छ। कतिलाई यो पार्टी रूपान्तरित भएर आएकोमा एकदम उत्साह देखाउनु भएको छ। पार्टी रूपान्तरित हुँदाखेरि नयाँ विचार जुन उदय भएको छ, त्यो विचार उदय हुँदा त्यो मैले लाग्छ अब पार्टीमा त तपाईँको निश्चय नै त्यो उत्साह हुने नै भयो, तर जनतामा पनि त्यो उत्साह पाएको छु। र युवाहरूले नै देश लिड गर्नुपर्छ, तिमीहरू जस्तो युवाहरू निर्णय गर्ने भूमिकामा पुगेका छौ, राम्रोसँग काम गर्नु र देशको मुहार फेर्नलाई हामीले तिमीलाई आशीर्वाद दिएर पठाउँछु भनेर भन्नुभएको छ। अब कति समस्या स्थानीय निकायले गर्नुपर्ने समस्यालाई हामीले स्पष्ट पहिचान गरेर कति कानुन पनि बनाउनु पहल गर्नुपर्नेछ, त्यो यही पाएको छ।
जस्तो काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ विकासको हिसाबले पनि एकदमै यो चाहिँ के भन्छ मुलुकभरकै केन्द्रको ठाउँ पनि हो होइन। विकासमा अब पूर्वाधार विकासका कुराहरूमा त अलरेडी माथिल्लो सरकारले स्थानीय सरकारले गरिराखेकै छ। मुख्य मतदाताहरूको चाहिँ तपाईँलाई आशीर्वाद दिने भन्दा बाहेक तपाईँप्रतिको अपेक्षा विकास निर्माणका कुरामा केही त्यस्तो पाउनुभयो?
यस्तो छ। अब हाम्रो क्षेत्र अहिले केन्द्रबिन्दु हो। एक नम्बर क्षेत्र भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै वाच गरिरहेको क्षेत्र हो, ऐतिहासिक क्षेत्र हो। विगत 4 कार्यकाल प्रकाश मानसिंहज्यूद्वारा नेतृत्व गरेको, त्योभन्दा अगाडि पनि कृष्णप्रसाद भट्टराई लडेको क्षेत्र, निश्चय नै केही अपेक्षाहरू हुने नै भए। अहिले यो केन्द्रबिन्दु हाम्रो आन्दोलन, सबै उम्मेदवारले त आन्दोलन मात्र भन्छन्, आन्दोलन मात्र केन्द्रबिन्दु होइन। एक नम्बर क्षेत्र, एक नम्बर क्षेत्र भनेको 77 जिल्लाको बासिन्दा त्यहाँ आएर बस्नु पनि हुन्छ, उद्यम व्यवसाय गर्नु पनि भएको छ, ठुलोदेखि सानो चिया पसलसम्म छ। अहिले त्यहाँको समस्या मैले तपाईँलाई एकदम सर्टमा भने, त्यहाँ अब माइतीघर मण्डलाबाट कुनै आवाज उठाउनु पऱ्यो भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एकै ठाउँमा भएको कारणले गर्दा सबै जनता त्यहीँ गएर सानो ठुलो समूह सबै त्यहीँ हुन्छ। त्यो हुँदाखेरि ट्राफिकको एउटा म्यानेजमेन्टको ठुलो समस्या देखिएको छ त्यो एरियामा। र अर्को सुरक्षाको संवेदनशीलता एकदम हाई पाएको छ मैले। जस्तै जेनजीको जुन आन्दोलन भयो, त्यो आन्दोलन हुँदाखेरिको पनि तपाईँको एकदमै ड्यामेज भएको क्षेत्र त हाम्रो एक नम्बर नै हो नि त। अब राष्ट्रिय वाणिज्य ब्याङ्क जुन किसिमले लुटियो, थापाथलीका त्यो गाडीहरू जसरी जलाइए होइन, सिभिल एभिएसनको अफिसहरू जलाइए, अब व्यवस्थापिका कार्यपालिकाको त त्यो सब कुरै भएन होइन। लगायत उद्योग व्यवसाय गर्ने तपाईँको व्यक्तिगत पर्सनल सम्पत्तिमा पनि अट्याक भएको छ। यो एउटा सुरक्षाको संवेदनशीलता। अर्को तपाईँको चाहिँ नि इकोनोमिकली त्यहाँ इकोनोमिक एक्टिभिटिज गर्नको लागि पनि तपाईँ कतिले भाडामा लिनुभएको छ, कतिले आफ्नै व्यवसाय गर्नुभएको छ, उहाँहरूलाई पनि तपाईँको यो त्यसले समस्या पर्दाखेरि भाडा तिर्नुपर्ने समस्या, बन्द आफ्नो सटर बन्द गरेर अफिस सटडाउन गरेर 5-7 दिन बाहिर बस्नुपर्ने अवस्था हुँदाखेरि यो तिनटै कुरालाई केन्द्रित गरेर मैले अब विशेष सुरक्षा र नीतिगतमा यो कुरालाई लिएर जान्छु। एउटा त्यो छ भने अर्को अब बस्तीको समस्या पनि त्यहाँ छ। समस्या भन्दा नि उहाँहरूलाई परेको समस्या यसलाई समाधान गर्ने लिएर जानुपर्छ, न्यायोचित व्यवस्थापनमा जानैपर्छ।
जुन सुकुम्बासीको कुरा आउँछ।
सुकुम्बासीको कुरा गरेको मैले, यसलाई न्यायोचित व्यवस्थापनमा जानुपर्छ र डोजर आतङ्क मात्र गरेर भएन, यसलाई मसिनो ढङ्गले हामीले बसेर छलफल गरेर कति कानुन बनेका छन् त्यो कानुनहरूलाई हामीले कार्यान्वयन गर्नु पर्ने छ, कति बनाउनु पर्ने होला, तर सेटलमेन्ट प्लान लिएर जानुपर्ने छ। अर्को तपाईँको अब धेरै परिवारमा मैले देखेको युवाहरू बाहिर पलायन हुने र ज्येष्ठ नागरिकहरू हुने, उहाँहरूलाई तपाईँको अलिकति ज्येष्ठ नागरिक भवन जस्तो खालको बनाउन सकेदेखि उहाँहरू एउटा आउने भन्ने खालको आएर यसो दिउँसो बस्ने गफ गर्ने ठाउँ पनि भएन, एक्लो भयो, एकान्त भयो भन्ने जस्तो खालको गुनासो पनि छ।
बस्नु।
अर्को तपाईँको हाम्रो क्षेत्रमा लगभग 500देखि 550 हस्टेल छन् होइन, त्यो हस्टेलमा लगभग 22-25 हजार विद्यार्थी बस्छन् देशैभरिबाट आएको। मैले सबैले केन्द्रीय सबै कुराको केन्द्रबिन्दु हाम्रो। अब त्यसमा पनि तपाईँको एउटा सुरक्षाको ऊ भयो होइन, सेक्युरिटीको एउटा ठुलो क्वेसन आएको छ। अर्को त्यहाँ तपाईँको कति राम्रो शौचालयको हस्टेलहरू पनि छन्, कति हस्टेलहरूमा अलिकति तपाईँको मिलाउनु पर्ने पनि छ। अब यो व्यवस्थापन तपाईँको केन्द्रबाटै गर्नुपर्ने छ। अर्को तपाईँको करिडोरमा कतिवटा करिडोर खोलेको छ, कतिवटा खोल्न सकेको छैन। बहरमलभित्र करिडोर खोल्न सकेको छैन, शङ्खमूलतिर पनि त्यस्तै अवस्था छ। खोलेको करिडोरमा पनि तपाईँको त्यो ग्रिनरी जसरी भएको छ त्यसरी अझै गर्न सकिन्छ। र मैले देखेको मर्निङ वक इभिनिङ वक जाने पनि मा तपाईँको हेरिटेज वक बनाउने, त्यो वक बनाउनुको लागि सडकपेटी बनाउने त्यो एउटा अर्को समस्या छ। अर्को तपाईँको खानेपानीको समस्या भइ नै हाल्यो। अब मेलम्ची हामीले डिजाइन गर्दाखेरि तपाईँको अब बर्खाको समयमा आउँदैन होइन, यो सब मैले आफैले पनि धेरै फेस गरेको कुराहरू उहाँहरूले पनि फेस गर्नुभएको छ, मैले त्यो तपाईँलाई भन्ने। मेलम्चीमा तपाईँको अब त्यो हामीले डिजाइन गर्दाखेरि काठमाडौँको पपुलेसन र अहिले काठमाडौँको पपुलेसनमा 4 दोबरले डिफ्रेन्स भइसक्यो। भनिसकेपछि अब यसमा पानीको एउटा समस्या भइहाल्यो। हामीले तपाईँको अब अर्को समस्या तपाईँको ढलको, खानेपानीको, बिजुलीको यस्तो समस्यालाई वडा कार्यालयलाई हामीले नागरिक सेवा केन्द्रको रूपमा स्थापना गर्न सक्छौँ कि भनेर त्यसलाई हामीले लबिङ गरिरहेका छौँ। अब कति कुराहरू आउँछ पनि पछि यसको लागि आवाज पनि उठाउँछौँ। त्यो भनेको हामीलाई पर्ने समस्या, दैनिक समस्या काहीँ न काहीँ परिरहेको हुन्छ नि, बाटो खन्नुपर्ने, ढल गर्नुपर्ने, यसलाई तपाईँको केन्द्रीकृत गरेर वान डोर सिस्टम बनाएर त्यहाँ लगेर तपाईँको जो सम्बन्धित व्यक्ति जसलाई समस्या परेको छ वडा कार्यालयमा निवेदन दिने र वडाबाट सम्बन्धित निकाय जुन अफिस छ उहाँहरूलाई कम्युनिकेट गरेर उहाँहरूले ल्याउँदाखेरि तपाईँको सहज हुन्छ भन्ने पनि मतदाताहरूको कुरा छ। मैले पनि त्यसमा लबिङ गरिरहेको छु। अब समस्या अरू पनि छन् होइन, अर्को उसमा भन्नुभयो।
जस्तो अहिले यो तपाईँले भन्दै गर्दाखेरि देशव्यापी रूपमा जुन पछिल्लो हेर्दाखेरि वैकल्पिक भनिएका पार्टीहरू निकै नै देखिएको छ, उनीहरूको चाहिँ जुन माहौल लहर नै देखिएको छ। यस्तोमा नेपाली काङ्ग्रेस पनि बदलिएर आयौँ भन्दै चुनावी मैदानमा र जनताको घर दैलोमा गइरहेको अवस्था छ। अघि तपाईँले नि भनिहाल्नुभयो। तपाईँलाई यही विषयमा यो सबै लहर हेर्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ सहज कि असहज कस्तो मानिरहनु भएको छ?
यस्तो छ, अब काठमाडौँ क्षेत्र नम्बर 1 मा मलाई लाग्छ यो त्यति ठुलो समस्या हो जस्तो लाग्दैन मलाई। अब हामी एउटा ठुलो पार्टी, ऐतिहासिक पार्टी, हामी मध्यमार्गी पार्टी, संयमित पार्टी, हामीले विगतमा 62-63मा पनि त्यत्रो युद्ध लडेको इतिहास हेर्नुहोस् होइन। अब तर इतिहासमा मात्रै सीमित भएर बस्दैनौँ हामी, भविष्यलाई अब योजना बनाउँछौँ भन्ने हामीले लिएर आएका छौँ, भनेका पनि छौँ। र सोसियल मिडियाबाट मात्र हेरेर होइन मतदाताले आफ्नो चाहिँ नि धारणा बनाउँछन् भोट हाल्ने जस्तो। यो मतदान भनेको त एउटा ठुलो दान हो नि त, यो देशलाई चाहिँ सम्हाल भनेर भन्ने कुरा उहाँहरूले हेर्नुभएको छ होला, उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ होला। मलाई लाग्छ यो यति ठुलो धेरै समस्या एक नम्बर क्षेत्रमा छ जस्तो पनि लाग्दैन। र जसरी हामीले मिहिनेत गरेका छौँ, जसरी हामीले काम गरेका छौँ र जसरी रेस्पोन्स पाएका छौँ, मलाई त्यो ठुलो समस्या छ जस्तो लाग्दैन।
भनेपछि जुन लहर आए पनि आफ्नै पक्षमा हुन्छ भन्ने धारणा।
त्यो डेफिनेटली त्यसमा डाउटै छैन नि।
सो फेरि अब यही भनिरहँदाखेरि चाहिँ तपाईँलाई एउटा पनि छ, जस्तो सभापति गगन थापाको चाहिँ निकट भएकोले र पुरानो विरासत बोकेको गणेशमानदेखि अब गणेशमानको छोरो प्रकाशमान सिंहलाई चाहिँ उछिन्दै तपाईँ टिकट दियो भन्ने पनि छ होइन। तर अब सिंहले चाहँदा चाहँदै पनि टिकट नदिएको अनि तपाईँले चाहिँ लिएर लिनुभयो। अब यो लिँदै गर्दाखेरि चाहिँ पछिल्लो समय प्रकाश मान सिंहले चाहिँ चुनावी घर दैलोमा पनि सहभागी नभएको अनि उहाँलाई चाहिँ ठ्याक्कै समर्थन पनि नगरेको हो कि भन्ने पनि आइरहेका छन्। अब जस्तो प्रकाश मान सिंहलाई पन्छाएर अथवा एकमा चाहिँ प्रबल थापाले चुनाव जित्छ है भन्ने आधारहरू अथवा त्यो उहाँसँगको समन्वयता केही छ तपाईँको?
यस्तो छ, तपाईँले अब सभापतिज्यूसँग निकटको कुरा गर्नुभयो अहिले, त्यो वास्तवमा त्यो भ्रम हो एउटा। रूपान्तरित कङ्ग्रेसले मलाई रेकग्नाइज गरेर पठाएको हो। पार्टीमा तपाईँको 15 वर्षदेखि काम गरेको, उहाँहरूले त्यसको निष्ठा इमान्दारिता देखेर तिमी अब पार्टीभित्र मात्र सीमित नहौ, तिमी जनतामा जानुपर्छ भनेर पार्टीले मलाई निर्देशन दिएको हो। र मलाई के लाग्छ भने तपाईँको त्यो मेरो उमेर जुन मैले रिप्रेजेन्ट गर्छु, एउटा नवयुवाहरूको भावनालाई समेट्न सक्ने र अभिभावक पुस्तासँग पनि तपाईँको उहाँहरूको अनुभवलाई पनि सँगालेर लिएर जान सक्ने पुस्तालाई मैले रिप्रेजेन्ट गर्छु। त्यो निकटताले मात्र होइन कि रूपान्तरित कङ्ग्रेसले तपाईँको रेकग्नाइज गरेको भनेर लिएर जानुपर्छ। र अर्को आदरणीय अब हाम्रो प्रकाश दाईको कुरा गर्नुभयो, प्रकाश दाईसँग जुन तपाईँले प्रश्न सोध्नुभयो त्यो प्रश्न भ्रम हो, त्यो असत्य हो। प्रकाश दाईसँग मेरो 2 दिन अगाडि पनि भेटघाट भएको छ र मेरो लगभग यो चुनावी क्रममा उहाँसँग भएका अनुभवहरू र उहाँले चाहिँ नि दिनुपर्ने सुझावहरू मैले सङ्कलन गरेर अगाडि बढेको छु र उहाँको परिवारको सदस्यहरू पनि आउनु पनि भएको छ होइन, सृजना सिंह आउनुभयो, अस्ति कार्यक्रममै आउनुभयो होइन। मलाई लाग्छ प्रकाश दाई डेफिनेटली उहाँ जतिको इतिहास बोकेको परिवार, उहाँ जतिको ऐतिहासिक पुरुष यो घर दैलोमा नआउने भन्ने प्रश्नै हुँदैन। अझै 3 दिन बाँकी छ, उहाँले आउँछ भनेर भन्नु पनि भएको छ र देख्नु पनि हुनेछ।
भनेको पन्छाएर होइन, सँगै छौँ र उहाँको जहाँको विरासतलाई लिएर सँगै गइरहेका छौँ भन्ने खालको कुरा हो।
होइन, यस्तो उहाँलाई पन्छाउने भन्ने कुरै हुँदैन होइन। प्रकाश दाईसँग मेरो राजनीति नै अब मैले सुरुवात गर्दाखेरि हाम्रो क्षेत्रको मात्र होइन, अब आदरणीय नेतै भयो नि त उहाँ त, उहाँसँगको मेरो सम्बन्ध त्यो एउटा टिकटले पाउने नपाउनेसँग सम्बन्ध सँग जोडिँदैन। योभन्दा अगाडिको चुनावमा उहाँलाई जिताउनको लागि लिडै गरेर हिँडेको, त्योभन्दा अगाडिको चुनावमा नि हो, त्योभन्दा अगाडिको चुनावमा नि हो। र उहाँकै चाहिँ नि केडरले कङ्ग्रेसले चाहिँ नि यत्रो टिकट दिँदाखेरि उहाँको असहमति हुने भन्ने कुरामा यो यही मिडिया मार्फत मैले जसले हेरेर मतदाताहरू मैले एकदम विश्वस्त तुल्याउन चाहन्छु कि उहाँको अनुभव सँगालेर उहाँसँग सँगसँगै सहमतिमा आएको छु।
जस्तो यही विषयलाई लिएर काठमाडौँ क्षेत्र नम्बर 1 मात्र होइन, बदलिएको काङ्ग्रेसमा चाहिँ पछिल्लो उसमा चाहिँ दुई फ्याक्टर हो भन्दै गर्दा कतिले टिकट पाउनु भएको छ, कतिले पाउनु भएको छैन। समग्र देशभरि चाहिँ यो दुई फ्याक्टरलाई काङ्ग्रेसले कसरी अगाडि लिएर गइरहेछ, कसरी सम्हालिरहेको छ? भोलि चुनावमा चाहिँ एकपक्षीय असहयोग गर्ने त्यो खालको सम्भावना देखिरहेको छ।
अनि यस्तो छ तपाईँको, हेर्नुहोस्, मेरो क्षेत्रको पनि कुरा गर्न चाहन्छु होइन, पहिले त्यहीँ जोडेर मैले तपाईँले भनेको यो हाम्रो डेमोक्रेटिक पार्टी हो, हेर्नुहोस्, प्रजातान्त्रिक पार्टी हो नि। यसमा तपाईँको आफ्नो ओपिनियन होइन, आफ्नो राख्ने कुरामा दुई मत हुँदैन। हामीले पनि तपाईँ असहमति राख्ने कुरामा कहिले पनि कसरी राख्ने भन्ने कुराको एउटा प्लेटफर्म होला होइन, अब एउटा अफिसभित्र राख्ने कि कहाँ गएर राख्ने भन्ने होला। प्रजातान्त्रिक पार्टीमा यसरी तपाईँको आफ्नो सहमति असहमति जनाउनेलाई एकदम नर्मल लिनुपर्छ। तर मलाई के लाग्छ भने तपाईँको समग्र कङ्ग्रेस अहिले एक उद्देश्यको लागि हिँडेको छ, उद्देश्य एक छ, तर त्यहाँभित्र परिवारमा त तपाईँको आफ्नो कुराहरू हुन्छ। त्यो कुरा थियो, त्यो कुरा एउटा पोइन्टसम्म टिकट पाउनुभन्दा अगाडिसम्म थियो, तर अब अहिले तपाईँको चाहिँ नि यो उत्साह तपाईँको हेर्नुहोस्, अनि जनकपुरको चाहिँ उत्साह हेर्नुहोस् होइन, कर्णालीको कुरा उत्साह हेर्नुहोस् होइन, यसमा त विचार नयाँ विचारै उदय भइसक्यो होइन।
कर्णालीको कुरा।
मलाई लाग्छ त्यो अब अलि एक उद्देश्यको लागि, उद्देश्य त एक हो नि त हाम्रो त, त्यो एक उद्देश्यको लागि चाहिँ तपाईँको पार्टी एक ढिक्का भएर अगाडि बढिसकेको छ।
अब काठमाडौँ 1मा चाहिँ अरू धेरै उम्मेदवारहरू छन् जुन चर्चित अनुहारहरू पनि छन्, लामो समय चाहिँ त्यही उम्मेदवारी दिएर चाहिँ पुनः चाहिँ फेरि तपाईँसँग पनि मैदानमै रहनु भएको छ।
हजुर,
ठ्याक्कै ती सबैलाई छोडेर तपाईँलाई नै काठमाडौं 1 का मतदाताले मत चाहिँ किन दिने भन्ने पनि छ।
यस्तो छ, पहिलो त तपाईँको जेनजी आन्दोलनको जुन भावना छ त्यसमा त तपाईँको पार्टीको लिडरसिपलाई चेन्ज गर्नुपर्छ भन्ने भावना थियो होइन। मलाई लाग्छ मतदाताहरूले तपाईँको के बुझ्नुभएको छ भने हामी एउटा विशेष अधिवेशनबाट, एउटा विशेष सही गरेको विद्रोहबाट विधिवत रूपमा आएका उम्मेदवार हौँ र यो चेन्ज गर्नुपर्छ भन्ने आम मतदाताको पनि हो। त्यसमा मैले नवयुवाहरूको, मैले अघि पनि यो जोडेँ होइन, युवाहरूको अहिलेको भनेको त युवाहरूले पनि कहीँ न कहीँ निर्णय गर्ने भूमिकामा पुग्नुपर्छ भन्थ्यो एउटा त्यो कुरा भइहाल्यो। अर्को मैले अभिभावक पुस्तालाई पनि लिएर आएको छु। अर्को तपाईँको मैले यो चुनावको दौरानमा मात्रै अहिले गएर उहाँहरूसँग भेटेर मलाई मत देऊ भनेर भनेको होइन नि। अरू त मतदाताले बुझ्नुभएको छ नि, योभन्दा अगाडि को चुनाव लड्यो अनि कतिचोटि उहाँ क्षेत्र आउनुभएको छ, चुनावमा मात्र आउनुहुन्छ कि चुनाव अरू बेला नै आउनुहुन्छ भनेर मतदाताले बुझ्नुभएको छ जस्तो लाग्छ। मैले धेरै कुरा बोल्नुभन्दा पनि म त सामाजिक कार्यमा लागेँ, हेर्नुहोस्, अरू को लागेको थियो त्यो बेला तपाईँको हो कोभिडको बेला को चाहिँ नि अहिलेको उम्मेदवारहरू को हुन्थ्यो त्यो फिल्डमा भनेर चाहिँ प्रश्न गर्नुहोस् न, मतदातालाई सोध्नुहोस् होइन। भूकम्प जाँदाखेरि चाहिँ तपाईँको हो मैदानमा को थियो भनेर हेर्नुहोस्। अस्ति भर्खरैको बर्खामा तपाईँको बाढी जाँदाखेरि तपाईँको सहभागिता मार्गदेखि लिएर तपाईँको चाहिँ त्यो कोरिडोरमा चाहिँ बाढी जाँदाखेरि र घर डुबान हुँदाखेरि को उम्मेदवार त्यहाँ थियो होइन। हामी त त्यो बेला उम्मेदवारको रूपमा थिएनौँ, त्यो कारणले गर्दाखेरि धेरै मिडियाले खिचेन होला, तर मतदाताले त बुझेको छ नि त यो मान्छे फ्रन्ट लाइनमा थियो, यो मान्छेले अगाडि हामीलाई दुःख पर्दाखेरि साथ दिएको थियो भन्ने कुरा त मतदाताले बुझेको छन्। र मतदाताले के पनि बुझेका छन् भने अब आउने दिनमा पनि दुःख सुखमा यो हाम्रै यहीँभित्रको मान्छे हो, दुःख सुखमा यो मान्छे हुन्छ भनेर मतदाताले बुझेका छन्। एउटा यो सामाजिक कुरा पनि भयो। अर्को तपाईँको चाहिँ नि भनेको पार्टी रूपान्तरित भएर आइसकेपछि मलाई लाग्छ यो उत्साह यो देशैभरि छ अहिले, यो विचारको एउटा चाहिँ नि जसरी उदय भयो त्यसमा मैले प्रतिनिधित्वको रूपमा, प्रतिनिधिको रूपमा मलाई चाहिँ नि मतदाताहरूले मलाई दिएर मत दिएर अगाडि पठाउनुहुन्छ भन्ने विश्वास छ। र मैले जति पनि एजेन्डाजहरू दिएको छु होइन, अहिलेको तपाईँको मैले भने नि ऐतिहासिक पार्टी सङ्घर्षको दिन, सङ्घर्षको पात्रलाई सम्मान गर्दा गर्दै अब आउने भविष्यलाई तपाईँको 82 सालमा फागुन 21 को चुनावमा लड्दा लड्दै हामीले अब भविष्यका योजनाहरू लिएर आएका छौँ होइन। एजेन्डाको हजुर
भनेको त यसैमा जोडेँ मैले, जुन तपाईँको एजेन्डा पनि यसैमै 1 2 3 भनिदिनुहोस् ठ्याक्कै।
सर्टमा भने पहिला तपाईँको सुशासनको कुरा हो, हेर्नुहोस् है, सुशासनको गुड गभर्नेन्स भएन भने जति एजेन्डा दिए पनि गुड गभर्नेन्स नै तपाईँको नम्बर 1 कडी हो। हामीले सुशासन दिन सकेनौँ भने अरू तपाईँको दिने एजेन्डाहरू के हुन्छ भने यसलाई तपाईँको बिस्तारै फेरि डिरेल हुँदै जान्छ। सुशासन भनेको तपाईँको चाहिँ भ्रष्टाचारसँग मात्र सीमित हुँदैन, दैनिक तपाईँको चाहिँ झन्झट, अफिसमा प्रशासनिक झन्झट, म आफै तपाईँको चाहिँ लाइसेन्स तपाईँको रिन्यू गरेको 2 वर्ष 2.5 वर्ष भइसक्यो, मैले त्यही फ्यालफ्याले कागज लिएर हिँडिरहेको छु, टेपले चारचोटि टाँसेको छु होइन। अब यो सुशासनको कुरा छ। अरू तपाईँको चाहिँ नि मैले तपाईँको डिजिटल क्रान्तिलाई अब तपाईँको डिजिटल नेपालले तपाईँको डिजिटल्ली तपाईँको अब हामीले टेक गर्न सकेनौँ, डिजिटललाई एक्सेप्ट गर्न सकेनौँ भने हामी धेरै पछाडि पर्छौँ भने डिजिटल मात्र होइन, इ गभर्नेन्सको कुरा गर्नु मलाई लाग्छ तपाईँको इस्टोनिया संसारको सबैभन्दा इ गभर्नेन्सको प्र्याक्टिस भएको देश हो। जस्तै हामीले डिजिटल त बनायौँ कति कुरा, अहिले पासपोर्ट लिन जाँदाखेरि डिजिटल त छ नि त, तर तपाईँ आफै स्वयं त्यहाँ उपस्थित भएर साइबर क्याफे जानुपर्ने भइसकेपछि त्यो इ गभर्नेन्स भएन, प्रेजेन्सलेस पनि हुनु पऱ्यो होइन। र अर्को तपाईँको निजी क्षेत्रको विषय छ। निजी क्षेत्र 85% रोजगारी दिने निजी क्षेत्र, निजी क्षेत्रलाई तपाईँको जुन नजरले हेरिन्छ, चाहे त्यो राज्यबाट होस् चाहे त्यो जनताबाट होस्, उहाँहरूले कानुनसम्मत काम गरिसकेपछि उहाँहरूलाई लागेको नाफाखोर भन्ने ट्यागलाई हामीले मुक्त गराउँछौँ होइन। र अहिले तपाईँको यस्तो तरलता तपाईँको राष्ट्र ब्याङ्कले तपाईँको हरेक महिनादेखि 1.5 महिनामा 10 अर्ब 20 अर्ब 40 अर्ब निकालिरहेको छ। अब यो पहिलो त विश्वास तपाईँको दिलाउनु पर्यो, स्थायित्व दिनु पर्यो। नेपाली कङ्ग्रेस पार्टीले गगन थापाको नेतृत्वमा, श्रद्धेय सभापतिको नेतृत्व, प्रधानमन्त्रीको नेतृत्वमा मैले मात्र एक्लै गर्छु भनेर पनि भएन हेर्नुहोस् होइन, मेरो पार्टीले मात्र एक्लै गर्छु भनेर पनि भएन, सबै मिलाउने हो, सबै पार्टी एक ठाउँमा आउनुपर्छ। गगन थापाले नेतृत्व गर्नुहुन्छ, त्यो नेतृत्वमा तपाईँको यो एजेन्डाजहरूलाई साझा बनाएर लिएर जानुपर्नेछ। अर्को तपाईँको मैले अब युवालाई उद्यमको कुरा एकदमै इम्पोर्टेन्ट छ हेर्नुहोस् है। मैले के पाएको छु भने तपाईँको अहिले त एजुकेसन मास्टर्स ब्याचलर त सबैले पढ्छन् हेर्नुहोस्, तर त्यो रोजगारीसँग जोड्न सकेको छैन। यसलाई स्किल्ड लेबर, स्किल्ड म्यान पावरको डेभलप गर्ने एउटा, अर्को तपाईँको चाहिँ नि हामीले स्टार्टअप्सहरू लिएर आएर 2 वर्ष ट्याक्स फ्री दिएर हुन्छ कि के माध्यम अप्नाउन सकिन्छ एउटा त्यो। अर्को तपाईँको स्पोर्ट्समा पनि युवाहरूलाई एकदमै जोड्न सकिन्छ। अब एनपिएल लगायत यस्ता खेलहरूलाई तपाईँको जसरी नेसनल इन्टरनेसनल लेभलमा रेकग्नेसन हासिल गर्यो, अब फुटबलको हेर्नुहोस् हालत यो छ अहिले होइन। स्पोर्ट्समा जोड्दाखेरि तपाईँको के हुन्छ भने युवाहरू चाँडै कनेक्ट हुन्छन्। अर्को तपाईँको मैले एकदम सर्टमा भनिरहेको छु है यो, अब यसलाई तपाईँको लामो एक्सप्लेन गर्नु, अरू पनि स्पोर्ट्स छन्, भलिबल छ, नेपालको नेसनल गेम भलिबल हो होइन, अब यो कतिलाई थाहा छ छैन अहिले पुस्तालाई यो पनि भन्नु पऱ्यो। र अरू तपाईँ अर्को भनेको धार्मिक पर्यटनलाई पनि एकदमै जोड दिनुपर्छ, एडभेन्चर टुरिज्मलाई पनि प्राथमिकता दिनुपर्छ। मनोकामना पशुपतिनाथहरूलाई हामीले तपाईँको जुन छ तपाईँको अहिले दर्शन गर्न जाने 60-70% 80% त मनोकामनामा भारतीय मुलुकमा आउनुहुन्छ। हामीले तपाईँको त्यो लिएर आयौँ भने यहाँ 150 करोडको पपुलेसनबाट 0.5 मात्रै लिएर आयो भने 75 लाख हुन्छ, पशुपतिमा पनि त्यही अवस्था छ। अर्को तपाईँको चाहिँ नि एजेन्डाजहरूमा अब शिक्षाको गुणस्तरको कुरा छ। शिक्षा तपाईँको अब अलिकति सुलभ हुनु पऱ्यो, यसको महँगी जुन छ सबैले चाहिँ समान शिक्षा पाउनुपर्छ भन्ने कुरा छ। सामुदायिक विद्यालयहरूलाई तपाईँको अझै हामीले प्रमोट गर्नुपर्ने छ। अब बिमा पोलिसीको स्वास्थ्यमा पनि तपाईँको चाहिँ स्वास्थ्य सबैको, शिक्षा र स्वास्थ्य सबैको पहुँचमा हुनु पऱ्यो नि। अब बिमा पोलिसीलाई तपाईँको जुन अपरिहार्य छ, तर कति बेनिफिसियरीले राज्यले जुन मोटिभका साथ ल्यायो बेनिफिसियरीसम्म पुग्दाखेरि तपाईँको हामी त्यो राम्रोसँग एजुकेट गर्न सक्छ। र टेक्नोलोजी, यो सबै कुरा टेक्नोलोजी, डिजिटल कुरा गरेँ, इ गभर्नेन्सको कुरा, टेक्नोलोजी तपाईँको भनेको नेपालको लागि अब तपाईँको हामीले लग्जरीको आइटम बनाउनु भएन। टेक्नोलोजी भनेको नेपालको डेभलपमेन्टको लागि सबैभन्दा ठुलो नेसेसिटी हो होइन। मैले अघि नै भनेको डिजिटलको कुरा, इ गभर्नेन्सको कुरा होइन, र इभन त्यो प्रशासनिक झमेलाको कुरा, यो सबै टेक्नोलोजिकली बाँध्नुपर्छ तपाईँको। अब हामीले तपाईँको घरमै बस्दाखेरि पनि फाइल ट्र्याक गर्ने, हामीले दिएको निवेदन कहाँ कहाँ पुग्यो, कति दिन लाग्छ भनेर तपाईँको त्यो मोबाइलबाट हेर्ने सिस्टम डेभलप गर्न सक्यो भने यसले तपाईँको अर्को प्रोग्रेसिभ हुन्छ। छन् अरू अब एक दुईवटा कुरा छ, यहाँ टाइम थोरै छ हजुर।
होइन, अब यी जुन सबै एजेन्डाहरूलाई चाहिँ पछिल्लो घोषणापत्र आइसके पछाडि र उम्मेदवारहरूका सबै कुरा सुनिसके पछाडि हामीले के पाउँछौँ भने बाहिर भनेको कुरा लामो समय चाहिँ अहिलेसम्म चाहिँ देशको नेतृत्वमा अथवा काहीँ न काहीँबाट सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका उम्मेदवारहरूले फेरि पनि यिनै कुराहरू हिजो किन नगरेको भन्ने पनि छ। यसलाई कसरी चिर्ने?
यस्तो अब यो हामी सबै तपाईँको यो विधिवत रूपमा अहिले आएको हो, हामी इस्यु बेस्ड राजनीति गर्ने हो है। अब हामीले सभापतिज्यूले पनि भनिराख्नु भएको छ, हामीलाई 5 वर्ष मौका दिनुहोस्, 5 वर्ष विश्वास गर्नुहोस् नेपाली कङ्ग्रेसलाई, यत्रो इतिहाससम्म अहिलेसम्म त गर्नुभयो। यो 5 वर्षभित्रमा हामीले तपाईँको यो जति पनि अझै तपाईँको एक दुईवटा कुरा छुटेको छ, हामीले तपाईँको त्यो यातायातको कुरा छुट्यो, मैले तपाईँको ट्राफिक म्यानेजमेन्टको कुरा छुट्यो। अस्ति भर्खर तपाईँ 17 जनाको ज्यान गयो, दैनिक दुर्घटनामा तपाईँको 7 जनाको ज्यान गइरहेको छ। हाम्रो ऐनहरू 41 वर्ष पुरानो ऐन, 21 वर्ष पुरानो ऐन होइन, सडकमा चाहिँ तपाईँको यो ट्राफिकको म्यानेजमेन्ट। अब तपाईँको काठमाडौँलाई काठमाडौँ उपत्यकामा तपाईँको काठमाडौँ महानगरपालिकालाई मात्र भएर हेर्नु, अहिले त ललितपुरमा छु नि त म, ललितपुर, काठमाडौँ र भक्तपुरलाई एकै ठाउँमा राखेर केन्द्रीकृत गरेर पब्लिक ट्रान्सपोर्टेसनलाई एकदम ठुलो हामीले तपाईँको उसमा लिएर जानुपर्छ। तपाईँको अबको तपाईँको काठमाडौँभित्रको ट्राफिक म्यानेजमेन्टलाई पब्लिक ट्रान्सपोर्टेसन नै लिएर जानुपर्छ, नत्र भए थेक्दैन अब। र अब हामीले तपाईँको यो सुधारिएर आएको छौँ, रूपान्तरित भएर आएका छौँ। रूपान्तरित भएर आएको हुँदा मलाई लाग्छ जनताले जुन माहौल तपाईँको जनकपुरको हिजोको आज त्यस्तै हुनेवाला छ होइन, जुन माहौल आइसकेको छ, मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई बहुमत दिएर उहाँहरूले एकचोटि मौका दिएर काम गर्ने उसमा लिएर जानुहुन्छ।
जुन फेरि तपाईँकै क्षेत्रमा आयो, यो क्षेत्र जुन तपाईँको क्षेत्र छ देशभरिकै शिक्षित अनि चलायमान मतदाता हुने क्षेत्र पनि मानिन्छ होइन। यहाँबाट जित्ने उम्मेदवारहरूले मतान्तर पनि एकदमै झिनो अघिल्लोमा पनि त्यस्तै देखेको छ होइन। के यो आधारमा तपाईँ जित्नुहुन्छ कि गणेशमान प्रकाशमानको विरासतमा नै जित्नुहुन्छ भन्ने लागेको जित्नुहुन्छ होइन, तपाईँलाई कन्फिडेन्ट छ। त्यो यी सबै अवस्था हेर्दाखेरि पहिलेकै जुन गणेशमान प्रकाशमानको विरासतसँगै त्यसलाई आधार मानेर
होइन, विरासतको अहिलेको मतदाता यति तपाईँको सचेत मतदाताले तपाईँको मैले के गरिरहेको छु त्यहाँ एक्टिभिटिज, यसले के बोलिरहेको छ होइन, यसको चाहिँ नि एजेन्डाजहरू के छ होइन, यो यति एक नम्बर जस्तो क्षेत्रमा होइन विरासत मात्र भएर त तपाईँको काम हुँदैन नि। मैले त तपाईँको भोलि हाउसमा गएर पार्लियामेन्टमा कस्तो आवाज उठाउँछु भनेर मतदाताहरूसँग बसिरहेको छु। त्यसले गर्दा मलाई लाग्छ यो यसमा तपाईँको चाहिँ नि विरासत होइन, तपाईँको मेरो आफ्नो अब म एमबिए गरेर फर्केको मान्छे, शिक्षित छु, युवा छु, नवयुवाहरूको भावनालाई लिएर समेटेको छु होइन, अनुभवलाई सँगालेर हिँडेको छु र देशलाई केही गरौँ भन्ने हुटुटीका साथ तपाईँको चाहिँ नि रूपान्तरण गरौँ, परिवर्तन गरौँ भनेर हिँडेको छु होइन। मलाई यो लाग्छ तपाईँको यो मतदाताले अहिले यो 35-36 दिनमा यो कुरा एकदम क्लियर रूपमा बुझिसक्नुभयो। विरासत त अब सबैको आफ्नो विरासत हुन्छ, त्यस विरासतले मात्र हुँदैन, एजेन्डा चाहिन्छ नि।
जस्तो ए युवा अहिले सबैले युवा युवा भनिरहेछन्, तपाईँलाई पार्टीले नि तपाईँलाई नै युवा मानेर नै जुन उम्मेदवार चयन गर्नुको कारण के र नयाँ उम्मेदवारलाई कति गाह्रो रहेछ चुनाव लड्न भन्ने कुरा यो अहिले फिल्डमा जाँदै गर्दा कस्तो लाग्यो?
होइन। अब यो हाम्रो पार्टीभित्रको एउटा मैले तपाईँलाई अघि नै यो कुरा भने होइन, अब नयाँ उम्मेदवार यस्तो के राजनीतिमा लागिसकेपछि लिड गर्छु भन्ने त काहीँ न काहीँ भइ नै हाल्छ होइन। राजनीतिमा लागिसकेपछि त लिड गर्छु म, कन्ट्रीलाई चाहिँ नि प्रोग्रेसिभ उसमा लिएर जान्छु भन्ने त लागि नै हाल्छ। सुरुको 2 दिन 4 दिनसम्म अब सबै कुरा मिलाउनको लागि नयाँ पुरानो सबैलाई लाग्छ, यो नयाँ भन्ने कुरै छैन यसमा होइन। अब मै पुरानो भइसक्यो, यहाँ 35-36 दिन भइसक्यो, अब त सबै त्यो क्षेत्रमा त मैले यति तपाईँको चाहिँ नि आफ्नो मेहनत, आफ्नो पार्टीभित्रको यो सङ्गठनको यत्रो सपोर्ट होइन, त्यो भइसकेपछि अब यो कठिन छ जस्तै लाग्दैन मलाई होइन। सुरुको 2 दिन 4 दिन सबै नयाँ पुरानो सबैलाई लागि नै हाल्छ, त्यो स्वाभाविक पनि हो होइन। अब त्यति ठुलो गाह्रो भएको छैन अहिले।
जुन तपाईँलाई चाहिँ राजनीतिमा लाग्ने जुन चाहना होइन कसरी पलायो, अथवा तपाईँको पुरानो र पारिवारिक पृष्ठभूमि नै राजनीति थियो?
हजुर, यस्तो छ तपाईँको, अब मेरो त बुवा नेपाली कङ्ग्रेसमै आस्था राख्नुहुन्थ्यो र मेरो बुवा बित्नुभयो 40 वर्ष भयो होइन। राजनीतिमै किन लाग्नुभयो भन्नु, म त अस्ट्रेलियाबाट एमबिए गरेर फर्केको। फर्किसकेपछि 1-1.5-2 वर्ष तपाईँको सामाजिक कार्यहरूमा लाग्दा, 1 वर्ष जति सामाजिक 1-1.5 वर्ष लाग्दा तपाईँको राजनीति नै तपाईँको सामाजिक कार्य गर्ने सबैभन्दा विशिष्ट क्षेत्र हो भनेर म लागेको। नेपाली कङ्ग्रेसको आदर्शसँग पनि म सहमत भएरै अगाडि आएको हो। मलाई लाग्छ राजनीति नै यस्तो फिल्ड हो जहाँ चाहिँ तपाईँको यो विशुद्ध सेवा हो। म त सेवाको भावले नै लागेको हो र बाहिरी तपाईँको चाहिँ जुन देशहरू म बसेँ बाहिर पढ्न जाने सिलसिलामा होइन, भारत गएँ, उता गएँ, अस्ट्रेलिया गएँ, त्यहाँको चाहिँ नि तपाईँको अस्ट्रेलियाको चाहिँ नि विकास देखेर, तपाईँको त्यहाँको चाहिँ नि इकोनोमी देखेर म एकदमै लालायत भएर त्यसमा के गर्न सक्छु भनेर फर्केको हो। र फर्किसकेपछि सामाजिक कार्य गर्दा गर्दै पार्टी त तपाईँको विभिन्न हुन्छन्, तर अब यो लिबरल पार्टी होइन, यो डेमोक्रेटिक पार्टीमा मेरो आस्था भयो। र विचार त सशक्त हुन्छ नि, पारिवारिक पृष्ठभूमि त सबैको आफ्नो हुन्छ, तर विचार सशक्त हुन्छ।
जस्तो जेनजी आन्दोलनको जुन गत भदौ 23 र 24 गते तपाईँकै क्षेत्रमा केन्द्रित थियो एउटा आन्दोलन, जेनजी आन्दोलन भयो होइन। यसमा चाहिँ मुख्य माग भनेकै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम थियो होइन। तपाईँको यो निर्वाचनमा लडिरहँदा तपाईँको निर्वाचन घोषणामा अथवा प्रतिबद्धतामा यो यी दुईटा मागलाई कसरी अथवा तपाईँको भिजन के छ त्यो दुईवटा विषयमा?
यस्तो छ तपाईँको, अब यसमा भ्रष्टाचारको विषयमा नेपाली कांग्रेस पार्टी, रूपान्तरित नेपाली कांग्रेस पार्टी निर्मम भएर उत्रिन्छ भन्ने कुरा मलाई लाग्छ। पार्टीबाटै त्यो आइरहेको छ। अबको 5 वर्ष नेपाली कांग्रेस पार्टी एकदम निर्मम भएर उत्रिन्छ र 2046 सालदेखिको तपाईँको चाहिँ पदमा बस्नुभएको जो कोही होस् उहाँहरूको सम्पत्ति छानबिन गर्ने कुरा म्यानिफेस्टोमै तपाईँको चाहिँ र हामीले पनि उल्लेख छ र हामीले पनि तपाईँको त्यो कुरा बोलिरहेका छौँ होइन। अब यो जेनजीको आन्दोलन तपाईँको भ्रष्टाचारकै कोही उसमा तपाईँको जगमा उत्रिएको हो। म मेरो आफ्नो ठाउँबाट भ्रष्टाचारमा तपाईँको निर्मम भएर उत्रिनेछु र शून्य जेरो टलरेन्सको रूपमा भ्रष्टाचारलाई मैले शून्य सहनशीलता, मेरो सबैभन्दा ठुलो प्रमुख आवाज संसदभित्र र बाहिर जता हुँदा पनि भ्रष्टाचार शून्य सहनशीलता नै जान्छ।
मैले अन्तमा लास्ट सेकेन्ड क्वेसन सोध्छु, तपाईँका प्रतिस्पर्धीहरूलाई कसरी लिनु भएको छ?
होइन, अब प्रतिस्पर्धीहरू त अब 29 जना फिल्डमा हुनुहुन्छ होइन। अब सबै
ती पनि युवा नै छन् फेरि देखिएको तपाईँको क्षेत्रमा देख्दाखेरि तपाईँको जस्तै दाबी गरिरहेछन् होइन,
हजुर
त्यसलाई कसरी चिर्ने अथवा?
होइन, अब यो त मतदाताले बुझ्नुभएको छ। मैले त अब यो मेरो आफ्नो कर्म गर्ने हो, मैले मेरो आफ्नो काम गर्ने हो, मैले मेरो आफ्नो एजेन्डाज राख्ने हो, मैले मेरो आफ्नो पार्टीको सङ्गठनको विश्वास जित्ने हो। मलाई लाग्छ तपाईँको अब उम्मेदवारहरू त तपाईँको यो पालि त 29 जना त योभन्दा अगाडि 33-40 जना कतिजना हुनुहुन्थ्यो होइन। अब उम्मेदवारहरू त सबैले आफ्नो हक अधिकार, अब यो त इतिहास सबै नेपाली कङ्ग्रेसले नै लडेर लिएर आएको हो नि त। यत्रो लड्न पाउने, यत्रो आफ्नो कुरा राख्न पाउने होइन, त्यसको लागि त हामीले हाम्रो पार्टीमा सङ्घर्ष गरेका पात्रहरू, सङ्घर्षका दिनहरूलाई सम्मान गर्ने हो र भविष्यलाई हेर्ने हो। सबैले अब चुनाव लड्नेलाई त यो अधिकारको कुरा देशैभरि जहाँ गएर पनि लड्न पाउनुहुन्छ होइन। यसलाई चाहिँ नि हजुर
अन्तमा तपाईँ अब यदि चुनाव जित्नु त सबै उम्मेदवारले भनि नै रहेका हुन्छन् होइन, इन the case पराजित हुनुभयो भने राजनीतिबाट, राजनीतिक भन्दा अथवा बी प्लान अथवा त्यस्तो केही बनाउनु भएको छ अथवा यसरी प्लान?
हेर्नु, प्रबल थापा उम्मेदवार जो छ नेपाली कङ्ग्रेसको 1 नम्बर क्षेत्रको प्रबल थापालाई छुट छैन है। अब तपाईँले जित्नुहुन्छ त भन्नुभयो होइन, जित्ने बाहेक अरू कल्पनै छैन मेरो है। जस्तो अवस्था आए पनि म त्यही क्षेत्रको बासिन्दा हो। अहिले गएर मेरो बुवा बाजे त्यहीँ जन्मिनु भएको, त्यहीँ हुर्किनु भएको, त्यहीँ मृत्यु भएको। प्रबल थापाको लागि यो मतदाताहरूलाई पनि मैले आज मेसेज दिन चाहन्छु, छुट छैन। मैले जस्तो नतिजा आए पनि म अब क्षेत्रको मतदातासँग निरन्तर रूपमा सम्पर्क देखिराख्ने, सुनिने, समाधान गर्ने, भेटिने रूपमा प्रस्तुत हुन्छु। र अब अरू उम्मेदवारको के छ मलाई थाहा भएन, मेरो लागि चाहिँ छुट छैन।
हस्, समय विचारको लागि धन्यवाद।
हस्, thank you, thank you, thank you, thank you.